यहाँहरू सम्पूर्णलाई नमस्कार। आज म यहाँहरूलाई यो एउटा रातो फुलिरहेको फुलको विषयमा यो भिडियो प्रस्तुत गर्दैछु। आशा छ यहाँहरूले यो भिडियो मन पराइदिनु हुनेछ। साथीहरू, यो फुल हो धाइरो। यसलाई चाहिँ गाउँले भाषामा धाइरो भन्ने गर्दछन्। यो मध्य पहाडी क्षेत्रको अधिकांश भूभागमा पाइने गर्दछ। यो धाइरो चाहिँ विविध कुराहरूमा उपयोगी हुन्छ। त्यसले गर्दाखेरि आज म यो यहाँहरूको लागि यो भिडियो बनाएर प्रस्तुत गर्दैछु। यो पहिला पहिला गाउँघरमा पखाला लाग्दाखेरि जडीबुटीको रूपमा सेवन गर्ने गर्दथे। यसलाई सुकाएर लामो समयसम्म राख्न पनि मिल्छ र यसको पातहरू यो आकारको हुन्छ, खस्रो खस्रो लामो लामो पात हुन्छ यसको। यसलाई चाहिँ रक्सी पनि बनाएर सेवन गर्ने गर्दछन्। आजभोलि चाहिँ प्राय यसको रक्सी बनाउने गर्दैनन् गाउँघरमा। पहिला पहिला चाहिँ बनाएर खाने गर्थे। यो कटरस भन्ने गर्थ्यो। यो बिल्कुलै अर्ग्यानिक रक्सी बन्दथ्यो साथीहरू। हेर्नुहोस् त, हाम्रो नेपालमा हाम्रो गाउँघरमा यत्र त्यत्र सर्वत्र जडीबुटीहरू फैलिएर बसेको छ। तर हामी आजभोलि आधुनिक युगमा लागेको भएर हामीले यस्ता चिजहरूलाई अवमूल्यन गरिरहेका छौँ, बिर्सिरहेका छौँ। यसको स्वाद चाहिँ तितो तितो टर्रो टर्रो हुन्छ। यो एक किसिमको एक प्रकारको औषधीय तत्त्व हुन्छ यो धाइरोमा चाहिँ। अहिले धाइरो फुल्ने समय हो यो। यसको यो मध्य पहाडी क्षेत्रमा हुने गर्दछ साथीहरू। यो धेरै अग्लो पनि हुँदैन, धेरै ठुल्ठुलो रुख पनि हुँदैन। प्राय गाउँघरमा बस्नेहरूले राम्रोसँग चिन्नु भएको हुन्छ यो बिरुवालाई चाहिँ। यसलाई धाइरो भन्ने गर्छन्। अब अधिकांश ठाउँमा धाइरो पाउने ठाउँमा चाहिँ धाइरोकै नामाकरण गर्छन्, धैरेनी भनेर राख्ने गर्दछन्। साइली धैरेनी वनमा रस रसले भुलायो, यस्तो किसिमको गीतहरू पहिला पहिला ग्रामीण क्षेत्रमा रचना पनि गर्ने गर्दथे। हेर्नु साथीहरू, यहाँ छेपारो पनि यसरी यो फल फुलहरू खाने गर्दछ। अहिले छेपारो भाग्यो। हेर्नु साथीहरू, यो फुल छ नि, यो फुल हेर्नुहोस् त, यो फुल हो धाइरो। अब यसलाई हामी यो यतिकै पनि खाना सेवन गर्न सक्छौँ होइन। यसको स्वाद यसमा भित्र रस रसिलो हुन्छ, गुलियो हुन्छ। यो रस खाइसकेपछि चाहिँ यसको यो फुल चाहिँ टर्रो टर्रो हुन्छ, हल्का तितो तितो टर्रो टर्रो हुन्छ होइन। यो शरीरको लागि एकदमै उपयोगी हुन्छ। यो हेर्नुहोस् त साथीहरू, यसको फुल चाहिँ यस्तो किसिमको हुन्छ। यसको पातहरू चाहिँ यस्तो हुन्छ साथीहरू है। ल हेर्नुहोस्, यसको पात चाहिँ यस्तो किसिमको हुन्छ, यस्तो प्रकृतिको हुन्छ।